गाडी किन्ने हेत्तेरिका। हेर, यो गाडी नकिने भने घरमा आनन्दले सुत्न त पाइन्थ्यो नि। अब यी रातभरि गाडीमा सुत्नु पर्यो, के गर्नु? अब आज पनि पालो आउने हो कि होइन? यत्रो लाम छ। अरे, कसको फोन आयो फेरि? हेलो, के रे? उठ्नु भयो रे? सुत्या भए पो उठ्नु। रातभरि यहाँ मच्छरले टोकेर सुत्न दिया भए पो। अहिले एकछिन यसो 4 बजीतिर आँखा झपक्क लागेको थियो, ए उठेर दाँत माझ्दैछु भर्खर। कहाँको सुत्नु नि? के रे? कहाँको हाल्नु नि? खोइ आज पनि हाल्न पाउने हो कि होइन? यत्रो लाइन छ। खुब गाडी किन्ने भन्थिस् नि। हेर मलाई दुःख, न बेलामा सुत्न पाउनु छ, न बेलामा खान पाउनु छ। कस्तो बेलामा किनिएछ नि यो टाढो। यहाँ अरू कुरो मलाई थाहा छैन। यहाँ 10 बजे खुरुक्क खाना यहाँ पठाइदे। यहाँ भोकले मर्ने बेला भइसक्यो। के रे? घरमै खाना आउनु रे? अँ, घरमा खाना आएर हुन्छ नि। यहाँ गाडी अगाडि सरेपछि अगाडि सार्नु परेन, नत्र अरूले बिचमा छिराइहाल्छ नि। हेत्तेरिका, भन्ने बेलामा नयाँ नेपाल बनाउने भन्ने, नेपालको ताल भन्ने यस्तो छ। विभिन्न कम्पनीबाट मोटरसाइकल भित्र्याएका छन्, मोटर भित्र्याएका छन्, तिनले डिजेल पाउँछ पाउँदैन, पेट्रोल पाउँछन् पाउँदैन, कसैलाई मतलब छैन। ल्याउनेले ल्याउन पाए भयो, बेच्नेले बेच्न पाए भयो, किन्नेले पेट्रोल पाउँछ पाउँदैन, कसैलाई मतलब छैन। के भएको?
घाम यति माथि डाँडामा आइकन जिउभरि घाम लागिसकेको छ। यति बेरसम्म पनि सुतिरहेको पो रहेछ। सुत्न पनि यस्तो ठाउँ पो रहेछ त। मान्छेलाई निन्द्रा लागिसकेपछि सुत्ने ठाउँै बदल्न नचाहिने रहेछ नि। हो, एसएलसी पास गरे मुद्दा मूर्ख विद्वानको तरिका हेर न यहाँ फेरि। यस बेलासम्म सुते, जरक मरक पनि छैन, जसरी बेलुका सुतेको छ त्यसरी नहल्लिकन सुतेको छ। ओए एसएलसी पास गरे मूर्ख विद्वान, ओए मुन्द्रे, के सुतिरह हौ?
के भयो?
डाँडामा घाम आइसक्यो।
ए उज्यालो भइसक्यो।
आफू त चाँडो उठ्ने बानी, निन्द्रा लाग्दैन अब बेलासम्म।
उठ्यो चाँडो, 9 बजे उठ्यो त आज चाँडो भनेर खोइमा छन्।
तँभन्दा चाँडै उठ्यो क्या अहिले पनि?
अब आफ्नो घर आएर पनि भित्र गएर ओछ्यानमा सुत्न पाइएन गाँठे, बाहिर पार्टीमा सुतिया जसरी सुत्नु परेको छ। होइन कहाँ मुन्ट्या पनि राता मकैका सन्तान।
अनि कहाँ गएका हुन् त हो यिनीहरू? फोन गऱ्यो भने पनि सम्पर्क हुन सकेन भन्छ। डेरै सरेर गएका हुन् भनौँ भने नाकाटा।
हामी यहाँ जिउ तन्काउँदैछौँ।
अब डेरै सरेर गएका हुन् भनौँ भने पनि झ्यालबाट हेर्दाखेरि भित्र सबै सामान देखिन्छ।
न घरबेटीको पैसा तिर्न नसकेर सामानै छोडेर भए कि के थाहा तिम्रो?
त्यो होइन, बरु मलाई एउटा कुरा चाहिँ शङ्का लागिरहेको, त्यो डल्ले साहबले कहीँ हाम्रो रिसले पैसा तिरेन भनेर परिवारलाई लगेर त जेलमा थुन्दैन?
आहा, त्यो चाहिँ गरे भए त साह्रै राम्रो हुन्थ्यो। त्यो डल्ले साहु काँसेको नि त्यसलाई खोजेर ल्याएर मजाले अभिनन्दनै गर्नुहुन्थ्यो भए त्यसलाई गाँठे।
वाक्क मुखा हान्नु जस्तो पैसा ऋण लिएर विदेश घुम्न जाने चाहिँ तँ, अनि उनीहरूले थुनिदिनु पर्ने? किन थुन्नु नि उनीहरू?
किन नसुन्ने? म मात्रै विदेश घुमेको छु, तिमी पनि दुबई घुमेर आएका होइन?
तैँले पैसा पठायो भने म आउँदै आउँदैन थिएँ।
लु व्रत बजे पैसाको कुरा ननिकाल्नुहोस् है। अहिले बिहान उठिने बित्तिकै फेरि छोरा कुटाइ खानु पर्ला। यिनीहरूलाई 2-4 महिना थुनेर हामीले पैसा तिर्नु पर्दैन भने ठिकै छ नि, थुनुन् न, के फरक पर्छ? थुन्नेर के फरक पर्छ? तिनी बाहिर भयो भने के काम गर्ने हुन्?
कहाँ जाने होला त तिनीहरूलाई खोज्नलाई?
के को जानु नि अब? न यहाँ खान पाइएको छ, न आनन्दले सुत्न पाइएको छ, त्यत्रो विदेशबाट आएर न लुगा फेर्न पाइएको छ। अब तालचा साल्चा फोरेर भित्र छिर्ने के पर्छ?
कहाँ तालचा फोरेर नि फेरि? भएको तालचा आइहाल्छ नि, कहाँ गएर छन् पुऱ्याउनु अझै। अब बेकारमा तालचा फोरे, भोलिदेखि फेरि अर्को तालचा किन्न सकिन्न, पैसा सिद्धि भयो उतै। अब तालचाले गर्दा पनि घर कुरेर बसिरहनु पर्ने स्थिति आउँछ। अब यत्रो रात त यहीँ सुतेर कटाइयो, अब यो दिन त त्यसै कटाइन्छ। बरु तिनीहरू गएको चाहिँ कहाँ हुन्?
कस्तो थाके, एकछिन त थकाइ मारौँ दाइ, यहीँ बस।
अरे कहाँ बिच बाटामा बस्या भने खुरुक्कै हिँड न जाउँ।
जहाँ बसे नि के भयो र, गाडी साडी चल्ने होइन, गाडी चल्या बेला यसरी बस्न पाइँदैन, रहरै पुर्याउन सडकमा बसेर।
अहिले।
थकाइ नमार्न भने तात्तातैमा हिँड्नुपर्छ क्या। अहिले यहाँ नागढुङ्गा आइहाल्यो, अलिकति तल पुगेपछि थानकोट आइहाल्छ अनि पुगिहाल्यो नि। ए राता मकै के बेलामा पोखरा गइएछ भने यही बेलामा गाडी बन्द हुनुपर्ने। हँ तेरिका,
मैले त अस्ति नै आउँ त भने हो नि, तपाईँ त हो नि 2-4 दिन घुमाउन रहर पुर्याउँ भनेर भन्ने।
अब यस्तो होला भन्ने कुरो के थाहा? अब मजाले डल्ले साहुको पैसा मजाले आनन्दले घुम्न पाइन्छ भनेर पो त भयो नि।
ओ मामा, 2 दिन भइसक्यो हिँडेको, अब त काठमाडौँ आइपुग्ने बेला भन भने।
ए तेरिका आइपुग्यो भने आइपुग्यो, चोलाएर बस न कति करेर। ए अब थानकोट आइपुगिहाल्यो, यो थानकोट कट्ने बित्तिकै उतापट्टि काठमाडौँ आइहाल्छ, बेलुकासम्म त पुगिहालिन्छ नि, चुप लाएर बस, यहीँ जाउँ।
आफूलाई यहाँ कस्तो भोक लागिरहेछ, म त केही नखाइकन एक पाइला पनि चल्न सक्दिनँ भाइ।
अनि के कुरा गरे भने भोग लागेको थिएन, खालि भोग लाग्यो भोग लाग्यो मात्रै भन्नुहुन्छ। पैसा पनि छैन, खानकुर पनि छैन, खुवाउने डल्ले साहु पनि छैन, के खाने? ओ यहाँ एउटा धाराहरू छ, त्यहाँ धारा गएर टन्न पानी खाऊ, पानीले नै हो स्वास्थ्यको लागि असाध्यै राम्रो गर्ने, जाऊ गएर पानी खाऊ। धन्न त्यो नक्कली मामाले जिम्मेवारी बस्दा भएर हिँडेर भए पनि आउन पाइयो, होइन भने त्यो डल्ले साहुसँग चेला कुहिएर बस्नु पर्थ्यो।
अनि साँच्चै त्यो सभासद कि के जाति भनाउँदा चाहिँ कहाँ गए नि?
ती त उतै होला नि, ठुलो मान्छे प्लेनमा आउला नि काठमाडौँ।
गयो प्लेनमा। यहाँ पोखराबाट उहाँ काठमाडौँसम्म जानलाई दुई दुईजनालाई प्लेन भाडा कति लाग्छ थाहा छ तँलाई?
अब जति लाग्यो नि जानु परेन। झन् तिमी त सभासद जस्तो मान्छे, उहाँ राष्ट्रपति उपराष्ट्रपतिमा चुनाव जितेर सत्ता खाइसके, अब यो प्रधानमन्त्री पनि छान्ने होला, त्यसको लागि भोट हाल्न लागि तिमी पनि जानु पऱ्यो नि त बुढा।
भोट त चैत्र 28 गते हालिहाले नि जनताले, अब के को भोट नि? जहिले नि भोट भनेको छ, चुनाव भनेको छ, सहमति भनेको छ, खालि हल्ला गरेको छ। यसो गर्दा गर्दै संविधान चाहिँ कहिले बनाउने? ओ यही बेला फेरि फोन आयो, पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको। हेलो,
होइन हौ सभासदज्यू, यो के ताल हो तपाईँको? यहाँ बैठकमा यत्रो गतिविधि भइरहेछ, तपाईँ चाहिँ पोखरा गएर घुमेर बस्ने?
अब म पोखरा आएर के भयो त? अरू त विदेश गएर त बसेँ नि, म त बाहिर गएको त छैन नि, आफ्नै देशमा छु नि।
ल त्यसो भनेर कहाँ हुन्छ? ल तुरुन्त आइहाल्नुहोस् न यहाँ काठमाडौँ।
ए बाबा, गाडी चले भए त अस्ति नै आइहाल्थेँ नि, गाडी चलेको छैन कसरी आउनु?
अब गाडीको भर नपर्नुहोस्, त्यहाँ मुस्ताङबाट पोखरा आउँदै काठमाडौँ एउटा हेलिकप्टर आउँदैछ अरे, हो त्यसैमा आउनुहोस् यहाँ।
अब हेलिकप्टर चढेर त आउनु हुन्थ्यो नि, आफूलाई असाध्यै डर लाग्छ, कुन कम्पनीको हेलिकप्टर हो, नयाँ हो कि पुरानो हो कि। हामी जस्तो ठुल्ठुलो मान्छे भिआइपी चढ्ने हेलिकप्टर त दुईवटा इन्जिन भए हुनु पर्यो नि, एउटा इन्जिन भए हेलिकप्टरमा चढेर के गर्ने? कहीँ आकाशमा बिग्रियो भने न टेक्ने ठाउँ छ न समात्ने आगो।
ओहो, अब तपाईँसँग पनि नसकिने नै भयो बा, धेरै बाटो भइसक्नु भएछ अब।
बाटो त हुनै पर्यो नि, त्यही भएर त पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको।
ल ल ल, दुईवटै इन्जिन भएको हेलिकप्टर हो त्यो, तपाईँ तयार भएर बस्नुहोस्, फेरि एकछिनमा म फोन गर्छु अनि एयरपोर्टतिर जानु होला है।
ल हस् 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 हस्।
ए बा, के तिमी अनि हेलिकप्टरको कुरा गरिरहेको थियौ नि?
अब उहाँ बैठक बस्नु पर्यो रे, हेलिकप्टर चढेर भए पनि छिट्टो आइदियो भन्छन्। म त दुईवटा इन्जिन भए हेलिकप्टर चढ्नु पाए चढ्छु, नत्र चढ्दिनँ भन्छ।
ल हेर, किन त्यसो भने त? जतिवटा इन्जिन भयो भने के फरक पर्छ र, चढ्न पाइन्थ्यो नि।
चढिस् हेलिकप्टर त किन चढ्नु पर्यो? म पो यहाँ महत्त्वपूर्ण ठुलो मान्छे भएर अर्जेन्टी भएर हेलिकप्टर पठाउनु लागेका, तँ गएर के गर्नु छ र त्यहाँ? भात खाएर बस्ने हो, यहीँ भात खाएर बस, गाडी खोलेपछि आइज।
त्यसो नभन न बुढा, मलाई नि यसो मिलाएर लैजाऊ न।
हेलिकप्टरमा सिट हुनु नि पर्यो नि।
सिट नभए नि मुढा बसौँला नि, अब मुढा नि छैन भने ढोका उभिउँला नि बुढा।
ल ल पख, अहिले फेरि फोन गर्छु भनेका छन्, यो कुरो राखौँला, कुरो मिल्यो भने तँलाई पनि उडाउँला। फेरि तँलाई उडाउन के गाह्रो छ, उसै उडिहाल्छ नि, जिउमा मासु छैन। ऊ फेरि फोन उनीहरूले गरिसके, गरे फोन त। हेलो, ए एकछिन है, पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको त भन्नै बिर्सिन्छु। हेलो ल भन्नुहोस्।
ल सभासदजी, तपाईँ एयरपोर्ट गइहाल्नुहोस् त, हेलिकप्टर आउँदैछ।
सुन्नुहोस् न, यहाँ मेरो छोरो बले पनि छ, त्यो पनि हेलिकप्टर चढ्छु भन्छ, के गर्ने, कुरो मिल्छ?
मिल्छ मिल्छ, लिएर आउनुहोस्, दुई सिट खाली नै छ अरे।
ल हस् त हस् त हस् सभासदज्यू, धन्यवाद छ है।
हस् हस् हस्, ल दौडिहाल्नुहोस् त।
ल हस्, ल त पनि हेलिकप्टर चढेर जानु पाउने भइस।
आहा, म पनि हेलिकप्टर चढ्न पाउने भए बा।
पाउने भएस् नि। ल हेर, हेर्दा हेर्दा यो मोरो हेलिकप्टर चढ्ने हो, खप्पर त लिएर आएकै रहेछ नि मोराले।
होइन, यिनीहरूले त अल्पत्रै पो पारे त गाँठे हामीलाई त। आउँदैनन्, कहाँ गएका हुन्? ताल त लागे लागेछ ढोकामा, न चिया खान पाइएको छ न भात खान पाइएको छ। ओइ एसएलसी पास गरे बुद्धन, यसो भात खाने व्यवस्था मिला न।
व्यवस्था त म मिलाइहाल्छु नि, पैसा चाहिँ तिमी निकाल न।
वाक्क मुखा हान्नु जस्तो कहिले मेरो कुरा भइमा खस्नु दिएन। कहिलेकाहीँ त बाउलाई यस्तो गोजीबाट पैसा निकालेर खाँदै हुन्छ नि, मसँग पैसा भए तँलाई गरिरहनु पर्छ, तँसँग अलिअलि त होला नि, यसो अब त निकाल न गाँठे।
होइन कति के चिज छ नि, मसँग पैसा भए निकालिहाल्थेँ नि, खालि मलाई निकाल निकाल। अहिले भात खान नपाएर रिस निकाल्छ भने थाहा हुन्छ।
वाक्क मुखा हान्नु जस्तो बाउलाई झपार झुपुर पारेर हेर नि त्यहाँ चुलाएर बस्यो भनेर तँलाई मात्र रिस उठ्छ, मलाई रिस उठ्दैन? अनि के हामी अब भातै नखाइ भोके भयो नि त?
ल हिँड नि त हिँड, होटेलमा गएर टन्न खाऊ, जे पर्ला पर्ला।
के को जे पर्ला पर्ला नि, कि भाँडा मोल्न पर्ला कि कुटै खानु पर्ला?
पर्दैन पर्दैन, डराउनु पर्दैन, म छँदैछु नि, म केही उपाय सोचौँला नि। ल हिँड, आज ठुलो होटेलमा गएर खाना खाउँ, जसै होस्।
अब जान त जाने, तर यो झोलाहरू चाहिँ कहाँ राखेर जाने त फेरि? अब बोकेर हिँडेर पनि भएन, यतै कतै राखेर जाउँ भने अलिअलि लुगा फाटो त त्यही पनि चोर्दैन।
त्यही त, यो झोला पो घाँडो भयो भने के गर्ने के गर्ने, कहाँ राखिन्छ अब?
कस कहाँ राखिन्छ? यहाँ छिमेकीसँग पनि त्यति राम्रो छैन फेरि।
अँ ल आइडिया, ल आऊ, मैले झोला राख्ने ठाउँ फेला पारेँ, ल आऊ, ल झोला बोकेर आऊ, ल आऊ न आऊ, पछि आऊ,
कहाँ कहाँ ल यसले फेरि ए यसको त्यो पल्लो छिमेकीसँग राम्रो छ क्या र?
ल लिएर आऊ, ल
होइन कहाँ ल्याउँछ यसले यो झ्याङतिर?
नगर नगर,
अनि यस्तो ठाउँमा राख्दा त मान्छेले चोरेर लगिदिन्छन् नि गाँठे।
ल खोइ यसले त अर्को हल्ला गरेर हिँड्यो नि त्यो फेरि,
ल के को हल्ला गर्ने नि, हल्ला गर्नै नपर्ने ठाउँमा झुन्ड्या त साराले छर्लङ्ग देख्छ।
नगरौँ नगर। ल हिँड, अब झोला सुरक्षित हो कि भएन देख्यौ?
अब फर्केर आउने बेलासम्म झोला यहीँ रहेछ भने सुरक्षित हुन्छ, होइन भने कुदाइसक्छ एउटाले। यस्तो ठाउँमा झुन्ड्या त।
नकराउ न नगरौ, अम्माको बोटामा झोला झुन्डिया छ भन्ने कुरा कसलाई थाहा हुन्छ? तल आएर हेरे पनि माथि देख्छन् कसैले? कुराहरू सबै कुरा आइडिया चाहिन्छ क्या, आइडिया। यो दुबई बसेर आएपछि त यस्तो नाथे आइडिया त झन् फुर्न थाल्यो भने मलाई। ए बाबा हो, ल होइन, अब यही आइडियाले आज म तिमीलाई ठुलो होटेलमा लगेर मजाले भात खुवाउँछु।
अब खानै खुवायो त ठिकै हो, अब कुटाइ खुवाइस् भने त फेरि झुरै हुन्छ नि।
ओहो, हिँड न हिँड, ढुक्क भएर हिँड, छोराको भरोसा गर क्या, यत्रो एसएलसी पास गरेर छोरासँग हिँडेपछि ढुक्क भएर हिँड न, सबै कुरा पढाइ हो क्या।
तेरो पढाइले केही गर्दैन यहाँ, देश विदेश कहीँ केही गरेको छैन तेरो पढाइले।
हेर नि त्यो फेरि,
कहाँतिर लगेर पचकान खुवाउने हो कि भात खुवाउने हो केही थाहा छैन।
हेर नि त्यहाँ खान जाउँ भन्नु नि छ, खालि नाना थरी भने खाने भए हिँड, नभए बस छोराको हिँड।
ल हिँड त हिँड।
त्यो
खोइ त मोरे लाइन सर्दैन, ठुलोबाट भनाउँदाहरू उतैबाट हालेर हिँड्छन्, हाम्रो लाइन कहिले सर्ने? 11 बज्न लागिसक्यो, खाना पनि पठाउँदैनन् घरबाट, भोकले मर्ने बेला भइसक्यो। हेत्तेरी कस्तो
ल अझै पालो आएको छैन।
होइन के गर्छ यो? खाना लिएर भनेको त खाली सिलिन्डरै बोकेर आउँछ, खाना पठाइन आमाले?
पकाउन पाए पो पठाउनु, पकाउँदा पकाउँदै ग्यासै सिद्धिगयो। ल यो सिलिन्डर गाडीमा राख्नु, पेट्रोल हालेपछि जसरी भए पनि ग्यास खोजेर ल्याउनु रे, अनि मात्र भात खान पाइन्छ।
अरे भो अब बल्ल बल्ल 2 दिन लाइन बसेर हाल्न लागेको पेट्रोल पनि ग्यास खोज्दै सिद्धिने भयो अब। होइन यसरी कसरी बाँच्नु?
बाटो छ नि यहाँ, बाटो बाटो उभिएर त्यहाँ हेर ताल हेर्न त्यहाँ अझ साइड लाग्ने हुने। ल हेर ल हेर, यो होइन यो के हो, यो के बिजोग हो? हेर हेर देशको बेजोग, तेरिका एकतिर गाडीको लाइन, अर्कोतिर यो खाली सिलिन्डर राखेर के गर्न खोज्या? खुरुक्क यो सिलिन्डर गाडीभित्र हाल्ने होइन, नसुने कि नटेरे गाडीमा हाल्ने, साइड लाग्ने साइड लाग्ने साइड लाग्ने।
ल के गरे हो यो?
होइन हामी यहाँ बसेर के हुन्छ? किन जाने उता?
गुणस्तरको सवारी छ यहाँ, सवारी गुणस्तरको राष्ट्रपति र उपराष्ट्रपतिको।
कसको सवारी?
देखेनौ यहाँ बाटा बाटा गाडी हटाउँदै हिँडेको?
अनि किन हतार गरे त? एक हप्तापछि सवारी चलाए गाडी हटाउनै पर्दैन थियो नि।
किन हटाउन पर्दैन थियो?
यही ताल हो भने त एक हप्तापछि कसैले गाडीमा पेट्रोलै हाल्न पाउँदैन थियो, अनि त गाडी हटाउनै पर्दैन थियो नि। रोड त त्यसै खाली भइहाल्थ्यो नि।
चुप, फर्त स्याटर हान्ने होइन त्यहाँ। पेट्रोल मट्टितेल डिजल ग्यास नपाए पनि अब चुप
लाएर बस्नु त्यहाँ। देशले यत्रो गुणस्तरको राष्ट्रपति उपराष्ट्रपति त पायो, जब ग्यास पेट्रोल डिजल पाउँदैन। जलस्रोतको धनी देशमा भने बेला जल त पाउँदैन, अर्का देशमा खानी भएको पेट्रोल डिजल भने बेला कहाँबाट पाइन्छ? के गर्छौ त? गुणस्तरको हाम्रो देशमा त्यस्तो खानी भएन त।
खानी त हाम्रो देशमा पनि छ नि, नभए हो र। तर के गर्नु, अरूको देशमा तेल खानी पर्यो, हाम्रो देशमा घुस खानी पर्यो।
चुप! यहाँ गुणस्तरको व्यङ्ग्य हान्ने होइन, खुरुक्क साइड लाग्ने त्यहाँ। यहाँ सवारी हुन लाग्यो। यो रित्तो सिलिन्डर देखाएर राष्ट्रपति र उपराष्ट्रपतिको साइड बिगार्ने होइन, त्यहाँ देखाउने भए भरि सिलिन्डर देखाओ। अहिले उपराष्ट्रपतिले देख्नुभयो भने हिन्दीमा गाली गर्नुहुन्छ अनि खाउला। देशमा यहाँ कस्तो कस्तो भइसक्यो, तिमीलाई खालि ग्यास र पेट्रोलको मात्रै फिक्र छैन। खुरुक्क त्यहाँ हाल्ने, गाडीभित्र हाल्ने त्यहाँ। अहिले फेरि म यहाँ आउँदा यो रहेछ भने फ्याँकिदिन्छु।
के तालको
होइन, यो कस्तो नामै नभएर रेस्टुरेन्टमा छिराउनु लाग्यो यसले।
तिमीलाई नाम चाहियो कि खाना चाहियो? खुरो भित्र छिर न, अर्कै खालको रेस्टुरेन्ट।
कस्तो रेस्टुरेन्ट कस्तो यो खोइ। होइन, यो होटेलमा नि कोठै कोठा बनाएर हैरान पारे, कोठा कोठामा छिरेर खानु पर्ने नछ।
ल हेर त्यहाँ, आहा ल हेर त कस्तो सिस्टमेटिक होटेल रहेछ।
के लेखेको?
ल हेर, मांसाहारी यता रहेछ, शाकाहारी खाने यता रहेछ। ल ल भन, मासु भात खाने कि सादा खाना खाने?
अब नखानु खाइसकेपछि मासु भातै खाउँ न।
हेर नि त्यहाँ फेरि मासु भात खानु पऱ्यो। ल ल त्यसो यता छिर।
मासु खान नपाएको कति भइसक्यो, मासु भात खाउँ भनेर बाउले भन्दा आँखा तर हेर्छ। होइन, यो कोठाभित्र कोठा, कोठाभित्र कोठा, यो
नगराउने नगर। ल हेर है, ल हेर, यता कुखुराको मासु रहेछ, ए यता खसीको मासु।
अब ल भन, कुखुराको मासुपट्टि जाने कि खसीको मासुपट्टि जाने भनेर सोध्ने होला। के सोधिरहनु पर्छ? हिँड्न खुरु खुरु खसीको मासुतिर
हेर नि त्यहाँ खसीको मासु खानु पऱ्यो त। ल अब ल अब छिर।
कुरो गर्छ। होइन, यो कोठा कोठा घुमाएर के गर्ला तैँले? लाग्यो भोक पनि मर्न लागिसक्यो।
कहीँ कुरा गर्नुपर्छ, अब होटेलै यस्तो छ त के गर्नु। ल हेर है, खसीको मासुमा पनि यता फ्राई गरेको रहेछ, यता झोल हालेको रहेछ। ल ल भन, फ्राई गरेर खाने कि झोलाले खाने?
प्राय गरेतिर हिँड्न खुरुक्क।
ल जाउँ त हिँड। ल
सोध्छ। होइन, कोठा कोठा मात्रै कुदाउँछस् कि खाना पनि दिन्छस् हौ?
पख न पख, अब यहाँको सिस्टमै यस्तो छ त के गर्छ त। ल अब यहाँ आहा आउ ल हेर त कस्तो राम्रो सिस्टम, यता उधारो रहेछ, यता नगद रहेछ। ल हामीले खोजे जस्तो ढोका फेला पऱ्यो पऱ्यो। अब उधारो झ्याप्प खाने होइन त, कि नगद तिर्ने यता?
किन तिर्नु नगद? मुख हान्नु जस्तो उधारो पाइ पाइकन पनि नगद कसैले तिर्छ? हामीले खोजे पनि त यस्तै उधारो हो नि। हिँड खुरुक्क, यो सबै भगवान्ले जुराएको हामीलाई।
ल जाउँ ल ल ल ल हेर त त्यहाँ, हामी त बाहिर रोडमा पनि निक्लेछौँ त भाइ।
त्यो उधारो खाने ढोकाबाट छिर्यो भने त बाहिर मेन रोडमा पो निकालिदिँदो रहेछ त। खुब खुवाइस डाँका उधारो उधारो खाना खुवाउने त बाउलाई। हेर, यसरी भोकले पेट कराइरहेछ, अब कहाँ गएर के खाने होला त?
अब हावा खाने, ल भन्नु बरु, हावा पनि कुन खाने, शाकाहारी खाने कि मांसाहारी खाने? मांसाहारी हावा खाने भए एयरपोर्टतिर सेकपल्या ठाउँतिर जाउँ, शाकाहारी खाने भए घरतिर जाउँ।
मुख हान्नु जस्तो।
ल हिँड हिँड, अब रोटा निक्लिहाल्यो के भयो।
आइज आइज, म र हेर्दा हेर्दै पोखरा घुमेर फेरि डेरा फर्किने भइसक्यो। खप्परा त लिएर आएकै रहेछ। ल आइज। ए सभासद त बाहिरै बस्नु आएर त
ए तपाईँहरू आइपुग्नु हो?
आइपुग्यौ नि। अब हेलिकप्टर चढेर आएको, चढ्न बेर न ओर्लिन बेर, चढ चढ भनेको छ, ओर्ली ओर्ली भनिसक्यो। के गर्ने? अहिले त निकै हतार गरेर फोन गर्नु भएको थियो त, बैठक कहाँ जानु भएको रहन्छ त, कि गएर आउनुभयो?
गइकन आएको नि। हाम्रो बैठक पनि तपाईँहरूले हेलिकप्टर चढे जस्तै त हो नि, पस्ने बेर न निस्किने बेर। त्यत्रो सभासद जस्तो मान्छे कहाँ पोखरा गएर घुमिरह्यो नि, यहाँ भोट हाल्न आउनु पर्दैन?
के को हाल्नु नि भोट? त्यही भोटले पऱ्यो नेपालीलाई चोट। भोट चाहिँ यही हिमाल पहाड तराईका सबै नेपालीले हालेर जिताउनु पर्ने, शपथ खाने बेला चाहिँ हिन्दीमा खाने। अब के तलब लिन नि दिल्ली जाने? यत्रो देशको त्यत्रो उपराष्ट्रपति जस्तो मान्छेले त्यत्रो समारोहमा हिन्दीमा शपथ खान मिल्दो रहेछ है।
खोइ खाखाइ पारिहाल्नु हो त। मलाई पनि अचम्म त लागेर आयो नि, तर के गर्नु, पार्टीका ठुला ठुला नेताहरू चुप्प लाएर बसे, म पनि चुप्प लाएर बसेको।
उपराष्ट्रपति नेपालको, सुविधा भत्ता नेपालको, सुरक्षा नेपालको, मान सम्मान नेपालको, तर भाषा चाहिँ भारतको। हाम्रो उपराष्ट्रपतिले नेपालको राष्ट्रिय भाषा बोल्न जाने रहन्छ?
किन नजान्नु? अस्ति मसँग भोट माग्दा त नेपाली भाषामै माग्नु भएको थियो।
ल हेर्नुहोस् त, आज उपराष्ट्रपतिले हिन्दीमा शपथ खाए, भोलि प्रधानमन्त्रीले खालान्, पर्सि मन्त्रीले खालान्। यसरी नेपाली जनताको प्रतिनिधि भएर नेपाली जनताकै हृदयमा चोट पुर्याउनु त भएन नि।
ल ल ल, किन तिमी दामी भए धेरै प्यार प्यार बोलेर? उहाँ त्यत्रो पढाए मान्छे त बोल्नु भएको छैन, तिमी चुप लाएर बस बुढा।
नगराए मोरा, अहिले भेट्ला नि त पनि। अरू बोले बोलो, नबोले नबोल्नु, म त बोल्छु। चित्त नबुझेको कुरो बोल्न पाउनुपर्छ। गणतन्त्र नि बोल्न नपाए कहिले बोल्ने? म यहाँ मात्र होइन, भोलिको बैठकमा नि म एकदम जोरदार आवाज उठाउँछु। म त डराउने मान्छे होइन, त्यही भएर त पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको।
पार्टीलाई सहयोग गरेको, समानुपातिकमा परेको, प्यार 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 बोलेर पार्टीले कारवाही गरेको भनेर पार्टीबाट निकाल्नेलाई नि बुढा चुप लाएर बस।
निकाल्दै जाउँला नि आफ्नो घर, होइन चाहिँदो कुरो बोल्दा निकाल्छन् भने निकाल्नु, हाम्रो खेतबारी नै छैन क्या हो?
ल बहिनी, आफ्नो घर आइपुग्यो ल। त्यो डल्ले साउले त मजाले खुवाएकै थियो नि हामीलाई, होइन? राम्रोसँग घुमाएकै थियो, राम्रो ठाउँमा सुताएकै थियो, तैपनि आफ्नो घर भने घरै हुँदो रहेछ। घर देख्ने बित्तिकै मनै त्यसै फुरुङ्ग भइरहेछ मेरो त।
त्यही नि, मलाई त आँतै हरर भयो नि अघि त्यहाँ घरको टुप्पो देख्ने बित्तिकै आफ्नो घरको।
आमोइनी या मामा, ऊ त्यहाँ हेर त, हाम्रो अम्माको खुट्टामा त झोला पो फलेर छ त भाइ।
के नचाहिँदो कुरा गर्छ, अम्बा बठान कहीँ झोला फल्छ?
नपत्या हेर न त्यहाँ।
अच्छा ए बहिनी, ए हेर्नुमा, ऊ रातो झोला र अर्को झोला हेर्नु।
हजुर। अच्छा हो त रहेछ नि, के ताल हो यो? यो रुखमा कसले झोला झुन्ड्या हो? यतै त्यो झोलामा के छ गएर हेर्नुहोस् न।
ए सक्दिनँ मा, यहाँ यसरी थाकेर आयो बेला कहाँ अब त्यो रुखा झोला सोला हेर्नु जाने, ठ्याट्ट के पड्क्यो भने फेरि यहाँ। अँ भान्जा ल ताल्चा साल्चा खोल, म त डाङ्ग्राङ्ग गरेर आनन्दले सुत्छु। यहाँ के छ भन्ने कुरो भोलि हेरौँला। ल ल हिँड,
ल ढोका खोल्नु त दाइ।
ल ढोका समातेर
आइया।
ल। यहाँ बाहिर तालचा लगाइरहेको छ, भित्र यिनीहरू बसिरहेको छन्। होइन यिनीहरू चोर हुन् क्या हो? गरौँ न चोर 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 चोर।
ओए को चोर?
कसलाई चोर भनेको?
मुखमा हानु जस्तो
ज्वाइँ।
मुन्द्रे।
होइन दुबईबाट कहिले आउनु भयो तपाईँहरू?
हिजो आएको नि, हिजो एक रात बाहिरै सुतियो, अनि रातभरिको निन्द्रा लामखुट्टेले टोकेर सुत्न दिएन, अनि अहिले चाहिँ दिउँसै सुत्नु पऱ्यो भनेर यसो झ्याल झ्याल फोडेर भित्र बसेर यसो ढल्केँ नि। अनि तपाईँहरू चाहिँ कहाँ गए?
त्यही त
कहाँ कहाँ भन्ने, यसको लामो कथा छ ज्वाइँ साहब, पछि भनौँला। अनि यो मुन्द्रे भान्जा पनि आएछन्। ए मुन्द्रे भान्जा, कति पैसा कमाएर ल्यायो दुबईबाट?
ल्याइयो 1-2 करोड, त्यहाँभन्दा बढी त टिप्नै सकियो नि के हो? फेरि दुबईमा पैसा पट पनि अल अल हुँदो रहेछ। अब टुप्पा पुग्न सक्यो, यसो फेदतिर टिपेर ल्याइयो नि। अब टुप्पैसम्म पुग्न पायो 8-10 करोडै बनाइरहेछ। बरु तिमी चाहिँ गइहाल उहाँ दुबईमा, दुबईको बारीमा पैसा पाकेर लटरम्म भएर त टिप्ने मान्छे छैन, दौडिहाल।